ल ल ए भाइ कहाँ जाने हो? अब त्यस्तो गर्नु हुँदैन होइन, अब ठिक छ। तपाईँको छोरो ल ठिक छ भाइ। माइकल भेट्यो होइन। सो हेलो नमस्ते, म हुँ तपाईँहरूको रामेको भान्जो गरेको छोरो लाफा प्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई welcome to स्वागतम मनबाट नै है। अनि आजको के कस्तो भ्लग भन्ने तपाईँलाई थाहा भइसक्यो होला। म चाहिँ किनकि हाइलाइटमा देखाउने गर्छु नि त। अनि टक्क यो हो कि आजको भ्लग चाहिँ सो चोकतिर निस्किनु पर्ने भएकोले भनौँ न मेरो युट्युबको पिनकोड लिनु जानुपर्ने छ होइन। अनि मेरो चाहिँ युट्युब प्रब्लम पनि 1 विक भइसक्यो त्यही पिनकोडले गर्दा एड्रेस भेरिफाई नभएर होइन। पिनकोडले गर्दा चाहिँ मेरो चाहिँ 1 विकदेखि चाहिँ हल्का प्रब्लम चलिरहेछ। अनि आज चाहिँ टक्क निस्किदिउँ भनेर अनि यसो उता ब्याङ्कतिर जानु पनि काम छ। अनि टक्क के कस्तो हो होइन, कस्तो भयो ए के कस्तो हो टक्क लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला। अनि आजको ड्रेसअप चाहिँ रहेको छ दिस चस्मा। यो ब्रान्ड त मेरै भएको त मेरै हुन्थ्यो होला, तर के गर्नु। टक्क यो चस्मा अनि this bag अनि सुरुहाल अनि त्यसपछि चाहिँ ट्रिपल सोल मार्टिन। ल टक्क अब आज चाहिँ म निस्किन्छु है। तपाईँहरू चाहिँ लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु है। सो फ्यामिली टक्क म चाहिँ दिस किसान कल्याणमा पनि आइसकेको छु, किनकि यहाँ चाहिँ मैले अलिकति पैसा निकालेर बजेट भर्नुपर्ने छ। हेलो अङ्कल, काम भयो होइन तपाईँको? काम भयो? ल अब टक्क मेरो काम हुन्छ। मेरो काम चाहिँ टक्क सकिसक्यो। दाइ चोकतिर जाने हो? चोकतिर जाने कसरी हो यहाँदेखि? कति लिनुहुन्छ?
कति दियो?
20
20 कहाँ 30 मिल्छ यार।
30 ल 30 ल दाइ हुन्छ स्पिडमा रकेटमा। ल टक्क अब चोकतिर पुगिदिने हो होइन। ठाउँै थाहा छैन क्या, ठाउँै थाहा छैन, तर अब त्यहीँ गएर सोध्दै सोध्दै जाने हो होइन, त्यही हो। सो फ्यामिली टक्क म चाहिँ चोकमा आइपुगिसकेँ। ल बाई बाई दाइ। हजुर ए पैसा ल रोक्नु है, पैसा रोक्नु। दाइले यसो नदिकन जानु खोजेको। ठिक छ ठिक छ। आम्मा काम गर्ने मान्छेसँग यसरी पैसा हुन्छ भनेको हो के होइन दाइ?
यो तिम्रो हेर न कत्रो पैसा छ यहाँ।
मसँग ए हेर्नु 10को 10 मात्र छ।
अनि
ल दाइ है, धन्यवाद तपाईँलाई। सहरमा स्याल काल आयो भने स्याल छिर्छ भनेको, तर यहाँ त बाँदर छिरिरहेको छ त रे बाबा। हजुरआमाको मकै मन पऱ्यो जस्तो छ। अब यो कहाँबाट आयो के? दाइ? ए स्याललाई काल आयो भने सहर छिर्छ भन्छ नि, तर यो त भोकाएर पनि छिरेको होला हौ दाइ। ल भाइ उता आफ्नो बच्चा। ल ल अङ्कल लगिदिनु। ओ अङ्कल कहाँ जाने भनेर सोध्नु न, कहाँ जाने भनेर सोध्नु न। ओ भाइ कहाँ जाने हो? पूर्व पश्चिमबाट जाने हो? अनि टक्क है यसो रमाइलो नि भयो। अनि मैले चाहिँ अब एउटा फोनको लागि चार्जर लिनुपर्ने छ। मेरो चाहिँ त्यो मैले चार्जर चाहिँ कति 5000मा किनेको थिएँ भने त्यसको डाटा केबल चाहिँ चेन्ज भइरहेको छ क्या, उता मिन्टु दाईसँग चेन्ज भएछ। अनि त्यही भएर चाहिँ मेरो चार्जै लिनै खोज्दैन। अनि टक्क मैले चाहिँ त्यो हुन्छ नि डाटा केबल मात्र लिनुपर्ने हुन्छ। हेलो नमस्ते दाई। हेलो, के छ राजा? एकदम आरामै हुनुहुन्छ? हेलो ब्रदर, सन्चै? खासमा मलाई चाहिँ चाहिएको के हो भने नि आइफोनको डाटा केबल। सो फ्यामिली टक्क म चाहिँ मोबाइल स्टेसन अफिसियलमा आएको छु है। अन्त ब्रदरले चाहिँ यत्रो चार्जर देखायो, प्राइस चाहिँ हेर्दाखेरि 800, 1200 अनि 700 अनि 550। तर यो टाउको चाहिँ मैले कति 5000को किनेको थिएँ यो टाउको र पुच्छर।
तर यो डाइसँग चाहिँ अलिकति डुप्लिकेट साथीको कारण चाहिँ यो चार्जै नलिने भएकाले चाहिँ मैले नेक्स्ट यो लिनु, यो होइन त्यो लिनुपर्ने भएको हो। टक्क अब मिलाएर दिनु भने चाहिँ स्वात्तै उठाइदिइहाल्ने हो। दाइ तपाईँको पसलमा तपाईँलाई मैले यो गिफ्ट दिएर जाँदैछु होइन, मलाई गिफ्टमा के चाहियो थाहा छ? दाइ तपाईँको पसलबाट आज यो उठाइदिएको है दिस है। केटो बोल न हौ, आज यस्तो भ्लग तेर्साउँदै आइरहेको छु यार। हेर्नु नि दाइ के बोल्नु भनेको मान्दै मान्दैन हौ। ब्रो दाइलाई के बोल्नु भनेको मान्दै मान्दैन। ल बोल्दै बोल्दै बोल्दै
केही बोल्नै आउँदैन।
बोल्नै आउँदैन, इसारा गरेर गरौँ न। दिस यो टाउको पनि यो पुच्छर चाहिँ तपाईँलाई गिफ्ट this है। टक्क अब म चाहिँ निस्किन्छु। सो फ्यामिली टक्क म चाहिँ यता हुलाकमा आइसकेको छु। अब यहाँ अब गएर सोध्छु, त्यही हो आएको छ कि छैन, टेन्सन भइरहेछ हौ। उफ फाइनली भेटियो है। अनि टक्क इटहरीमा चाहिँ फेरि युट्युबरहरूको चाहिँ कमी रहेनछ। यत्रो पल्टाइ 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 आमामा हेर्दा अझ यत्रो बुक त्यो के को उयो आमामा कति वर्षदेखि अगाडिदेखिको हो। सो फ्यामिलीलाई टक्क बल्ल बल्ल भेट्यो। अब म चाहिँ टक्क यो लिएर निस्किनु पर्ने हुन्छ। तर यत्रो पल्टाइ हेर्दाखेरि चाहिँ गाडा मसिरहेको थियो मेरो। ठ्याक्क हुलाको चाहिँ कहाँ रहेछ भने नि है, ठ्याक्क सुनसरी एसटी छोबी सेकेन्डरी स्कुल बोर्डिङको ठ्याक्क अगाडिपट्टि रहेछ है हुलाक चाहिँ। तपाईँहरूको पनि युट्युबमा केही अथवा गुगल सम्बन्धी केही कोडहरू तपाईँहरूले यता हुलाकमा लिन आउनु पऱ्यो भने चाहिँ ठ्याक्क यता रहेछ सङ्गीत चोक होइन। अनि यो पारभ्याङ चोक अगाडि स्वाट्ट यता हुँदै यो स्कुल आउँछ। अनि यो स्कुलको अगाडि टक्क हुलाक छ, यसमा आएर तपाईँले चाहिँ छानेर लान सक्नुहुन्छ। अनि स्टुडेन्टहरूको पनि भर्खर छुट्टी भइसकेको रहेछ। मेरो भ्लग तपाईँहरूले नहेरे कसले हेरिदिने? म आफै हेरेर त हुन्छ हुँदैन नि, कता टाढै।
हेर्नु नि, त्यही त हुँदैन नि यार। घर लाग्दा यहाँ वेल्डिङमा काम गर्दैछु।
अँ
अब घर
ठिक छ, मलाई छोडिदिन्छौ?
ल
मलाई छोडिदिन्छौ जनतासम्म?
जनतासम्म कहाँ जनतामा
अँ ठुलो जनता।
ल हिँड नि त।
मेरो उयो ठुलो जनता, त्यो सानो जनता ठुलो जनता भनेको त्यो पचुर्कीमा हो क्या।
जनता भनेको यहाँ होइन, पत्रुकीमा तेल छैन नि त फेरि।
अँ हिँड नि केही फरक पर्दैन। तेल चाहिँ बरु बरु सकिहाल्यो भने होइन, बरु लगाइदिउँला हो। यो हो कि यसो जुगाड हुन्छ नि, सफारी भाडा 20 रुपियाँको जुगाड। ल पुगाइदियो भने तिमीलाई भगवान्ले यस्तो सराप त दिँदैन कि, आशीर्वाद चाहिँ दिन्छ।
मलाई सराप्ने अहिलेसम्म जन्मेको छैन।
अब टक्क कहानीमा के ट्विस्ट आउँछ भने नि, टक्क ऊ ब्रदर र म चाहिँ टक्क मस्त चिया खाँदै थिएँ, दाइको कल आउँछ, भाइ तिम्रो साइकल त मेरो घरमा छैन, आज यसो तिम्रो साइकल तिमी कहाँ ल्याइदिउँ भनेको भन्छ। अनि त्यसपछि के हुन्छ भने नि, टक्क तपाईँहरूलाई अब मैले भनेर भन्दा पनि तपाईँहरू हेरेर थाहा पाउन सक्नुहुन्छ, टक्क हेर्न सक्नुहुन्छ है। फ्यामिली ब्याड न्युज होइन, किन ब्याड न्युज हो भने नि, टक्क मैले चाहिँ उता दाइको घरमा चाहिँ मैले साइकल राखेको थिएँ मेरो बसन्ती, त्यो चाहिँ साइकल चाहिँ बिहानदेखि हरायो अरे है, बिहानदेखि क्या। म अब के गरौँ, तर म खोज्नु चाहिँ पर्ने हुन्छ है। टक्क अब म निस्किन्छु होला रुम पुगेर, अब उता केटाहरूलाई कल गरेर म निस्किन्छु होइन।
A few moments later.
So family है, टक्क मेरो साइकल हराएको थियो, मैले साइकल भेटेँ। के हो भाइ, पारा के हो,
हजुर, तपाईँको साइकल
कसले ल्याऊ भन्यो?
माथिको एउटा आमाले, माथि आमाले
यो साइकल कसको हो भन त?
तपाईँको।
अनि मलाई सोधेर लानु पर्ने, कहाँ मलाई सोधेर लानु पर्ने तिमीले?
अनि त्यहाँ राखेको आमाले सोधेको अङ्कल दाइले लिन आउन्जेलसम्म राख भन्नुभएको।
यस्तो ठिक छ भाइ, तिमीले?
होइन, यस्तो कि बाहिरै राख्नु भएको थियो नि त उहाँहरूले साइकल, अनि तपाईँको भ्लग चाहिँ बन्द गर्नु, अनि के अरे बाहिरै राख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि भाइले भन एक दिन मैले दोकान पठाएँ कि यस्तो साइकल पड्थ्यो नि त, अनि तपाईँलाई चिन्छ नि त यसले, अनि तपाईँको फ्यान पनि हो यसले।
हजुर ए हजुर ए म यस्तो धेरै टेन्सन लिएँ क्या मैले।
होइन, अनि के भन्नुभयो भने हाम्रो भित्र भनेको ग्रिल छ नि त, अनि ग्रिलमा चाहिँ उयो भित्रै लगेर राख, त्यो भाइ आएपछि दिनु है भन्नुभयो, नबिगारिदिनु भन्नुभयो।
हजुर
अनि त्यही भएर हामीले अस्तिदेखि कि हाम्रै भित्र चाहिँ राखिदिइरहेको छौँ।
ए ए ए
त्यो आन्टीहरूले त बाहिरै चाहिँ राखिदिइराख्नु भएको थियो।
ए हजुर हजुर, मैले चाहिँ उता टक्क अस्ति त्यहाँ कामले गएको थिएँ, अनि त्यसपछि म दाईहरूसँगै म यता निस्केँ।
अनि जानुभएको थियो लिनलाई।
अनि मैले दाईलाई भन्थेँ दाई टक्क,
अनि अनिल भाइलाई पनि सोधेको त होइन हामीले। अनि ऊ के अरे उहाँले चाहिँ जिस्काउनु पनि भयो क्या, 1500मा किन्छस् म बेच्छु भनिदिनु भयो।
अनि मलाई दाईहरूले यस्तो भनेको,
अनि के को बेच्नुहुन्छ तपाईँलाई, त्यो भाइलाई चिन्नु भएकै छैन होला भनेर हामीले भन्यौँ होइन, तपाईँलाई चिन्नु भएकै छैन होला भन्यो।
हजुर
होइन हामीले जिस्काइदिएको, चलाउन चाहिँ चला न भनेर भन्नुभयो। अनि यो अघि बिहान स्कुल आएर पछाडि उहाँ पछाडि लगेर राखेर अनि फेरि अहिले चाहिँ फेरि सानमा यो साथीहरूलाई पनि क्या यो साइकल कसको चिन्छस् भन्दै होइन।
ए हजुर ए हजुर, हुन त म तर बिहान अघिदेखि टेन्सन लिँदै बसिरहेको कि अब टक्क फेरि मैले फेरि सबलाई सबैतिर प्रचार गरिसकेँ मेरो साइकल हरायो यस्तो यस्तो।
ल
दाईहरूलाई सोध्छु होइन, अब त्यो उता मिसन दाई अनि दाईहरूलाई सोध्छु हरायो भनिदिन्छ क्या, हरायो भन्ने हो क्या।
माथि अनिल दाइले अनि बुवा मम्मीलाई अनिल भाइलाई पनि भनेको त हामीले होइन, तैँले भनेको होइन त नि।
त्यही भएर अनि म चाहिँ अब फेरि अलिकति फर्ममै निस्किएको थिएँ क्या म खोज्नको लागि, त्यही भएर अनि अब टक्क
भरे त
म त अनि उहाँ भाइले यहाँ डाइरेक्ट बाइक रोकेको देख्दाखेरि त तपाईँलाई त चिन्थेँ नि त, भाइलाई चाहिँ चिनेन क्या।
ए
अनि त्यही भएर चाहिँ तपाईँलाई बाहिर निस्केको।
मैले ठ्याक्क उसले भनेको ठ्याक्क त्यहाँ गएर रोक म आउँछु भने क्या। म चाहिँ ट्याक्क साइकल खोज्दै हिँडिरहेको थिएँ क्या।
होइन जस तपाईँले राखेकै ठाउँबाट हामीले बरु सुरक्षित चाहिँ राखिदिएको छौँ, उहाँहरूले त बाहिरै राखिदिइराख्नु भएको थियो, तपाईँले जहाँ सोध्नु भएको थियो नि।
ए ए ल के छैन भाइ, अब यस्तो हो क्या, मैले चाहिँ अब कति मलाई टेन्सन भयो क्या, धेरै टेन्सन भयो नि त अब। ल भाइ अब त्यस्तो गर्नु हुँदैन होइन, अब ठिक छ।
डराइदिनु भयो मेरो छोरालाई अनि
ए तपाईँको छोरो हो?
अनि
ल ठिक छ भाइ। साइकल भेट्यो होइन, अझै शीतल भयो नि त माटक्ने यार।
हराएको चाहिँ होइन है,
होइन म त अब हरायो नै भनेर अब पुरै भयो भने फरक अब हुन्छ नि, चिनेको मान्छे सबलाई भनिसकेको थिएँ क्या अब।
दाइ लकी हो म।
त्यही हो।
हराएको चाहिँ होइन, भाइले चलाउँदै थियो भनेर हाल्नु
यो मेरो चाहिँ बसन्ती हो क्या, अब पहिलो जर्नीदेखि नै स्टार्ट गरेको हो, अनि त्यही भएर चाहिँ यसको चाहिँ धेरै माया लाग्छ क्या।
अनि यसले भन्नु पनि यो त दाइले त रङ चाहिँ लाउनु भएको कि क्या हो भन्दै उयो पनि गर होइन यो कलरहरू।
हजुर हजुर
अनि यसको साथीहरूले चाहिँ भने तिमीले साइकल के बनाएको भन्दै थियो, अनि यो त मेरो होइन त लाफा ब्रोको साइकल पो हो त भन्दै
ए हो भाइ, ल ठिक छ, एकचोटि हाँसिदेऊ न है।
ऊ चाहिँ सानमा चलाइरहेको थियो मेरो छोराले चाहिँ
ल कसम म त आन्टी फेरि जसले चलाइरहेको छ नि उसलाई गएर सिधै हान्छु भनेर त, तर ठ्याक्क मेरो फ्यामिली रहेछ होइन, के छैन। अब यस्तो हो क्या, सोधेर लानु पर्छ, अब मेन चाहिँ मलाई सोध्नु पर्थ्यो नि है।
होइन तपाईँलाई त अब भेटै भएन नि त, उहाँहरूसँग चाहिँ उयो भयो नि त।
हजुर म चाहिँ भेटै भएन नि त्यही भएर। हजुर
तपाईँलाई त्यो दिन आउनु भएको रहेछ बेलुकासम्म साइकल देखेर होइन, यसले सोध्न पनि आएको थियो त्यहाँनिर तपाईँ हुनुहुन्छ भनेर।
हजुर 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 हजुर।
अनि
ए मेरो फ्यामिली भाइहरू भेटिसकेको छ। ल आमामामा सन्चै छौ? ओ मोटु सरकार यता आउन मात हो। तिमीहरू त्रिपल रोड कहाँ गएको? मलाई तिमीहरूको नाइटो झरेको छैन, बाइक उडाउँछ मऱ्यो भने तिमीहरूको।
दाइ मैले त हेलमेट लगाएको थिएँ, मऱ्यो भने त ब्रेक लगाउँछु।
ल राम्रोसँग जाऊ है। ल
लाग्ने बेला
कहिले अपलोड हुने?
ल।
कहिले अपलोड हुने? कहिले अपलोड हुने?
के भनेको?
कहिले अपलोड हुने?
ब्लग भोलि आउँछ, भोलि।
मेरो साथी हो क्या।
हो
अब दाइ फोटो खिचेको जस्तो मौसममा
जस्तो मौसममा क्या भाइ। भाइ अनि मलाई कतिको मिस गर्यो हौ?
धेरै मिस गरेँ नि दाइ।
भाइ यो भाइ त मिस गर्दा गर्दा किराले दाँतै खाएको थाहै पाइनछ।
ए दाइको फोन फुट्यो कि क्या
हो कहाँ कसरी थाहा भयो?
भन्ने।
हो भाइ बनाइदिन्छौ?
ए दाइ
बनाइदिन्छौ? बनाइदिन्छौ? ल भाइ 2 लाख निकाल।
2 लाख भन्दा नि बेसी छ।
हो 2 लाखमा कतिवटा जिरो हुन्छ भन त?
2 लाखमा 5 कि 6 वटा।
2 लाखमा दुईवटा जिरो हुँदैन?
अँ दाइ त्यो त
अनि 2 भनेपछि कति हो?
200को 2000 दियो।
आम्मामा यो भाइलाई त के हो या भाइ फ्ल्यास लाइट बालेर हिँड हौ दिउँसै। ल भाइ गएको ल ल।
दाइ फेरि हाँस्नु त।
ल केटाकेटी हो, कतिले मलाई मेसेज गरेको थियो लाफा दाइको भ्लगमा आउनु भएको छैन भनेर, लु आज आएँ त अब के होला कि।
पुरी होइन, कालो थुरी पुरी चलिदिन्छु छुरी, हानिदिन्छु छुरी, पुरी चलिदिन्छु सिलगढी, पुरी पानीपुरी।
अनि जे सब देखाइदिउँ न आज आन्द्रा भुँडी।
सो हेलो फ्यामिली, टक्क म चाहिँ घरमा पनि आइसकेँ अनि म चाहिँ धेरै खुसी पनि छु किनकि मेरो साइकल पनि भेट्यो। हराएको त होइन रहेछ, सोधेर चाहिँ लगेको रहेछ। तर मेन मैले चाहिँ त्यो दाईहरूलाई भनेको थिएँ, दाईहरूलाई सोधायो नि त। सायद मैले उता अनिल दाईकै घरमा गएर मैले उता हजुरआमाहरूसँग सोधेको भए, मैले सोधेको भए चाहिँ मैले थाहा पाउँथेँ होला होइन, साइकल हराएको छैन लगेको छ भनेर। तर मैले दाईहरूलाई सोद्धाखेरि चाहिँ भाइ तिम्रो साइकल हरायो भन्नुभयो होइन। अनि म त तर्सिहालेँ क्या, ल मा कसम मेरो साइकल कसले लग्यो भन्ने भयो कि। अनि दाइहरूले पनि हरायो भन्नुभयो। ठ्याक्क मलाई पनि थाहा थिएन, मलाई हिजो अस्तिदेखि थाहा भएको छ। म हिजो अस्तिदेखि नै खोज्न सुरु गर्थेँ अथवा दाइ घरमै गएर म सोधपुछ गर्थेँ होला। तर ठ्याक्क म अघि त्यो युट्युबको पिनकोड लिन गएँ नि त चोकमा, अनि त्यतिखेर जाँदाखेरि ठ्याक्क फर्केर आउँदाखेरि दाइले मलाई कल गरेर भन्नुभयो, भाइ तिम्रो साइकल ल्याइदिउँ भनेको साइकलै छैन भन्नुभयो। अब ठ्याक्क म त अब अलिकति तनाव भयो, प्रेसर भयो होइन, म्या ल मेरो साइकल हरायो, मेरो बसन्ती, मेरो बुढी, मेरो मुटुको टुक्रो होइन हरायो भनेर चाहिँ म यस्तो भइसकेको थियो। अनि त्यसपछि म चाहिँ हल्का चिनेको साथीहरूलाई इन्फर्मेसन गरेँ, भाइहरूलाई इन्फर्मेसन गरेँ होइन। अनि त्यसपछि ठ्याक्क आउँदै थिएँ, ठ्याक्क त्यो भाइ स्कुलको अगाडि चलाउँदै रहेछ। अनि म त अब रिस उठ्यो, अब किन म त हराएको भन्ने थाहा, मलाई त हराएको भनेर लागेको थियो नि त। अनि म त अब ठिक छ, अब साइकल भेट्यो, त्यो भाइलाई यसो सम्झाउँछु भनेर चाहिँ म जाँदै थिएँ होइन। अनि ठ्याक्क के भयो भने नि उसको मामुले चाहिँ मलाई सम्झाउनु भयो कि आन्टीले चाहिँ, भाइ हामीले साइकल चाहिँ यस्तो तरिकाले ल्याएको हो, भाइको साइकलको टायर फुटेको थियो, अनि हामीले चाहिँ हजुरआमासँग सोधेर भाइलाई स्कुल जान अलिकति हतार थियो, त्यही भएर साइकल लिएर आएको हो, त्यस्तो केही होइन, केही नसोच भन्नुभएको थियो। ठिकै छ होइन। अब मेन चाहिँ अब मलाई नभने पनि दाइलाई चाहिँ भनेको चाहिँ अब यस्तो उनी हुँदैन थियो क्या, मलाई पनि डरै हुँदैन थियो, मलाई पनि त्यो अलिकति टेन्सनै हुँदैन थियो होइन। अनि त्यही भएर चाहिँ साइकल चाहिँ आधा घन्टा अगाडि हरायो भन्ने सुनेको, फेरि आधा घन्टापछि भेट्यो भन्ने सुनेको, तर त्यो हराएको रहेनछ। त्यो साइकल चाहिँ मेरै सब्सक्राइबर फ्यामिलीले चिनेको रहेछ लाफा ब्रोको साइकल भनेर। अनि ल है तर त्यो भाइले चाहिँ कुदाउँछु भनेर मागेर लगेको रहेछ। तर मनमा चाहिँ यस्तो हरायो भन्ने डर थियो होइन। जे होस् मेरो फ्यामिली होइन साइकल भेटियो, अनि युट्युबको पिनकोड पनि आइयो। अब त्यही हो, अब के भन्नु, अब दामी दामी भ्लग त ल्याउन सक्दिनँ होला, तर नर्मल भ्लग भए पनि म ल्याइरहन्छु। तपाईँहरू लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला है।
Looking for a girlfriend should be super cool. I am very handsome, wanna be my beautiful.